होइन गाइजहरू, म त यहाँ यसो हेर्नु आएको होइन, यहाँ माछा त यार यस्तो यस्तो छ त अनि। आमा, यहाँ त माछा उफ्रिरहेछ त। कुमार, यहाँ पानी सुकेको रहेछ यार, अलिअलि माछा छ यहाँ त।
बडो बडो बडो।
वाह वाह वाह, आमा ठुलै रहेछ त हौ। हेर हेर हेर, ओइ हेर हेर।
हाम्रो त यहाँ आमा मामा
Hello UD creation YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई चाहिँ म एउटा नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु दर्शकवृन्दहरू होइन। हेर्नुहोस् यहाँ यो धानबारी, अब दसैँको माहौल पनि आइसक्यो, यता धान सान सुकाउँदैछ। अनि विशेष मैले यो भिडियो ल्याएको कारण चाहिँ के छ, एकदम रमाइलो आज हाम्रो कुमार भाइ के छ अनि माछा होला त, टोपी चाहिँ दामी लाग्यो यार मलाई,
हेलो, हुन सक्ने सम्भावना छ।
माछा चाहिँ होला त। अब हेर्नु यहाँ चाहिँ बल्छी थाप्दैछ, यो गडेउला यस्तो, यसलाई चाहिँ गडेउला भनिन्छ, हामीले चाहिँ भन्छौँ। अब हाम्रो साथीहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कि यो छोप भाइ, यसलाई मिलाएर छोप होइन। अब यहाँनिर चाहिँ माछा मार्ने काम भइरहेछ। अस्तिको जस्तो भन्दा दामी हुन्थ्यो होइन है, पर्छ होला, हेरौँ है गाइजहरू होइन, माछा पर्छ कि पर्दैन। अस्ति नै चाहिँ सुरु पटक लाउने बित्तिकै परेको थियो, पर्छ कि पर्दैन, किनभने अस्ति चाहिँ पानी धेरै पानी परेर अनि लगभग 2 दिन जस्तो मात्रै भयो अहिले यहाँ पानी रहेको होइन। त्यो हुँदाखेरि चाहिँ अब माछा बगाएर लग्यो कि के भयो हेर्नु पर्यो। माछा पऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। माछा बगायो होला, यहाँ धानहरू पसाउँदैछ। खासमा चाहिँ निकालेको भन्नुपर्ने हो खासमा होइन, तर धानलाई चाहिँ पसाउँदैछ भनिन्छ। यो चाहिँ ठ्याक्कै हामी नेपालीहरूले चाहिँ वाह ओहो ल पऱ्यो है माछा, लु गाइजहरू होइन, यी
बडो।
त्यही हो माछा।
माछा चाहिँ यसलाई हिले माछा भनिन्छ। दामी भयो ल।
उयो ल्याउने हाल्ने,
ल माछा हाल्ने लिएर आइज भाइ जा।
उयो लिएर आइज, उतो ले बा।
खै कसरी उन्ने छ हेरौँ। आमामा
उनीहरूले चाहिँ यो खतरा उनीहरू त।
आमामा हेर ल, खै यसलाई हिले माछा भनिन्छ। वाह ओइ जा माछा थाप्ने लिएर आइज।
ओए एउटा उयो लिएर आइज।
ओहो ओ कहाँ गयो यो? ओइ हिले माछा, ओहो ओइ ल यो त उतै जाँदो रहेछ त यार।
ल ल ल ल
थाहा छ नि त त्यसलाई पानी कता छ।
यो त कहाँ आफ्नो घर चाहिँ कहाँ छ भनेर थाहा छ नि त। के गर्नु भाइ, अब आज तेरो काल आएको रहेछ, यमराजले उहाँलाई पठाउनु भएको रहेछ माछालाई लिनलाई।
भागेको भागेको रहेछ आइज त।
खुन हो, माछाको खुन।
लु हातमा त आउँदैन होला।
कहाँ छ खुन खै?
ओ
खुन पनि आइरहेछ। अब हेरौँ अर्को चोटि फेरि। मलाई अघि लागिरहेको थियो क्या, यस्तो मैले यो एउटा झार हालिदिएको थिएँ, छुप्लुङ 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 गरिरहेको थियो, अनि माछा चाहिँ छ होला जस्तो लागिरहेको थियो। त्यो अस्तिको माछाहरूले पनि बिर्स्यो होला क्या। ऊ ऊ ऊ फेरि आयो, आमामामा ऊ फेरि आयो, फेरि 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 फेरि।
फेरि
खोइ हो त्यो ल्याएको।
खोइ कहाँ गयो, मेरो देखिँदैन क्या यार।
उति छ त ती।
होइन यहाँ,
त्यो शीतल चाहिन्छ होला घामले।
ए यहीँ रहेछ, यहीँ मेरो। ल ल ल माछा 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 छोरी आऊ, यो यसलाई हाल। भाइ पो आँटी छ होला हौ, यसरी हाल न, यो गर्दै यसरी। अँ गुड, आइज यहाँ बस, लु अब यहाँ बस, यहाँ बस, यहाँ बस।
ए दिनु म पकाउँछु।
ओहो ल दुईवटा माछा अब फेरि आउँदैछ है।
ल बोक् त
अब आज त शीतल थियो यार, अस्ति नै त्यस्तो गर्मीमा धेरै गाह्रो भइरहेको थियो।
उडाउन।
के खाएको जस्तो गरेको थियो होइन? ए
उता त घुमिरहेछ। अबै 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 हेर्नु न बाबा, उता माछा घुमिरहेछ
अब त्यो दुखेर होला हौ,
हैन?
दुखेर होला नि, क्रोकोडाइल जस्तो गर्छ नि। ल ल ल, वाह वाह वाह, आमा ठुलै रहेछ हौ। जा जा जा, त्यहाँ हेल्प गर, हेल्प गर, जा न त्यहाँ, यसो उयो राख्नु, भाँडा थाप, भाँडा भाँडा भाँडा।
माछा माछा
ओहो, वाह,
हुन आइसकेछ।
माछा
यो चाहिँ माछाले खाने चारो चाहिँ कसरी लगाइन्छ त?
कति शीतल भयो।
यो चाहिँ गडौला यसरी लाउनु।
थुक्ने फेरि यो त साह्रै ठुलो पो रहेछ त। म
कस्तो दामी पर त यार। साथीहरू, यो धानबारीमा चाहिँ यतिको अहिले पानी छ होइन। यो पानी भएको बेलामा चाहिँ माछा हुन्छ, अलिक पछि माछा के अरे यो पानी सुक्यो भने चाहिँ अब तपाईँहरूलाई थाहा छ, पानी बिना त माछा बाँच्न सक्दैन। अनि आज यो भिडियो बनाउनु पनि केही कन्टेन्ट पनि छैन, युट्युब त्यसै खाली हुने भयो।
पानी सुक्यो भने
अनि यसो कहिलेकाहीँ चाहिँ हालिराखौँ भनेर चाहिँ भिडियो चाहिँ कहिलेकाहीँ हाल्नुपर्छ भनेर चाहिँ यसो खाली नराखौँ भनेर आज भिडियो थोरै बनाइदिएको। अनि दाइ, यो माछा थाहा थियो तपाईँलाई? के माछा हो थाहा छ? यो माछा
रौँ माछा होइन यो, मुङ्री।
रौ होइन, हिले माछा भन्छौँ हामी त।
हिले होइन, हिले त उयो यो त
त्यो सबै एउटै हो, एउटै हो नि।
माछा धेरै खालको हुन्छ यो कुन चाहिँ।
एउटा गराई पनि भन्छ, एउटा चाहिँ हिले भनिन्छ। मलाई थाहा भएको भए तपाईँले अर्कै नामले चिन्नुहुन्छ कि भनेर क्या। तपाईँलाई भिडियोमा बनाइरहेको छु है, भिडियो खिचिरहेको छु ल तपाईँको नि, युट्युबमा हाल्नु पऱ्यो। अनि दाजु के छ अरू खबर भन्नु त?
एकदम ठिकै छ।
ठिक छ नि, राम्रै चलिरहेछ। ल, पानी अलिक कम भइरहेछ हौ
यहाँ त
यता। यहाँनिर ट्राई गरिहेरौँ त।
पर्छ भन्ने म बेसुस्तो छु।
यहाँ चाहिँ हेरौँ गाइजहरू होइन। अस्ति चाहिँ हामीले दाजुभाइले नै बल्छी थापेको थियौँ। मेरो चाहिँ घरेलु बल्छी थियो, यत्रो त्यो बाँसको हाँगामा बनाएको थिएँ, बाँसको हाँगामा बनाएको थिएँ, त्यही पनि अलिअलि परिरहेको थियो। मैले पनि 3-4वटा 5वटा जति चाहिँ मैले पनि पारेको थिएँ, भाइले लगभग 12-15वटा भन्दा धेरै नै पारेको थियो। अनि भाइ के छ खबर?
ठिकै छ।
कहाँ हो भाइ घर?
देउराली चोकदेखि तल हौ,
ए अनि अहिले कहाँ हिँडेको?
घर जान आँटेको नि।
ए ल ल भाइ ल, राम्रोसँग जाऊ ल। बिचरा भाइ साथी। होइन के हुन्छ त यार भ्लगमा भाइ, केही हुँदैन, जाऊँ। युट्युब च्यानल छ,
युट्युबमा हालिदिने।
युडी क्रिएसन युट्युब च्यानलमा तिमीले हेर्न सक्छौ। के हो तिम्रो नाम? तिमी पनि सब्सक्राइब गर न यार भाइ, युडी क्रिएसन।
के हो भन्नु? एउटै क्लियर छ।
अहिले छ उयो, खै डाटा छैन।
डाटा छैन नि, घरमा गएर गरिदिन्छु।
ए ल, युडी क्रिएसन नभए रमेश युडी सर्च गरेर पनि आउँछ ल। हेर न यार कहिलेकाहीँ यसो गाउँघरको दाजु।
तपाईँकै प्रोफाइल छ कि?
अँ मेरै हो, हेर्नु ल भाइ। माछा त ओ my God यार, ल हेर्नु त यार गाई, ल हेर्नु, यहाँ त बल्छी पनि नचाहिने रहेछ। ल यहाँ त यो त दामी तरिकाले यहाँ मार्न सकिने रहेछ। यसलाई यस्तो गरेर राखिदिने होइन। अब यहाँ हेर्नु पऱ्यो यो माछा एकदमै यो चाहिँ सदाबहार पाइने हो, लगभग यहाँ पानी चाहिँ सुक्दैन होइन। तर यहाँ पानी सुकेर चाहिँ ओहो यो माछा झन्डै यता आयो नि त यार। पानी सुकेर चाहिँ माछा मार्ने वातावरण बनिएको रहेछ। ओ कुमार, यहाँ पानी सुकेको रहेछ यार, अलिअलि माछा छ यहाँ। यो त बल्छी पर्दैन, त्यत्तिकै हातमै। यहाँ त रहेछ नि त माछा त यार। यहाँ मार्नु सक्यो भने चाहिँ माछा रहेछ। यो भयो। यहाँ मैले तिनवटा पकडिसकेँ। Come on guys, come on, come on.
चप्पल हटा न। कसले मारेको? रिदमले हो?
काकुले
धुलो हाल्नु
खोइ फेरि एकचोटि।
मेरो छोराले अब तिमीहरूलाई
आमामामामा, ब्रुक ब्रुक हुन्छ माछा त।
बाहिर जान्छ।
लु लु, रिदमले समात।
ए
सासै लामो तेरो केटोले। अब कहिले मारेको थिएन यसरी माछा।
ए
कसरी
लाइफमा फर्स्ट टाइम हो यार, कस्तो मजा आयो।
फर्स्ट टाइम माछा मारेको।
सबै
यहाँ छ
त्यो खाल्टामा छ क्या बाबा माछा अझै यसरी झुल लगेर जानुपर्छ क्या मुनिर।
त्यहाँ जाउँ न एकचोटि ल। अब यो कस्तो खालको नि कालो
ए
त्यो माछा होइन।
रहेछ हौ। हो नि माछै हो यो।
ऊ त्यो हो त्यो हो त्यो पैया माछा।
यहाँ मुनि पनि छ है।
हेलो गाइजहरू, यो चाहिँ हामी पुरा रहर लागेर माछा मार्नु आज हामी यो घरकै छेउको कुलोमा माछा मार्दैछौँ सबैजना भएर।
ढुङ्गा ढुङ्गाभित्र लुकेको हुन्छ क्या त्यो।
यहाँ यहाँ देखाइदिउँ न, यहाँ यहाँ
अन्त अब यहाँ माछा आउँदैछ, सानो सानो रहेछ।
ए माछा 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 छैन माछै सानो
माछा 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 भ्याएको ताला लाग्छ।
के त हो
भएको सेतो माछा। भाइले पत्याउनु भएको थिएन क्या अब।
के भन्छ त्यसलाई? प्राउन प्राउन, अँ प्राउन।
त्यसै त म कोही सुरुमा गुदु गुदु गरेर सर्छ र भालेले। धेरै मसिनो
निन्जा खेल्दैछ गङ्गेडा।
एकछिन एकछिन यस्तो गरौँ त।
यो बाटा हो रहेछ।
निन्जा खेल्दैछ,
यतिकल त चेप्छ त।
निन्जा खेल्दैछ।
छोडेछ नि यस्तो
कतिको चेप्छ होला?
ए चेपिसक्यो,
हो कि?
भिडियो बनाउँदै नि त्यसलाई चाहिँ।
आमा मामा चेपी छ।
चेपिसक्यो। हेलो दर्शकवृन्दहरू होइन, तपाईँहरूलाई कस्तो लाग्यो? आज हामीले चाहिँ एकदमै फुल इन्जोय गरेका छौँ सबै फ्यामिली भएर, नानीहरू भएर एकदम एक्साइटेड रूपमा चाहिँ माछा मारियो।
म यहाँ
मेरो पहिलो अनुभव, कहिले पनि माछा मारेको थिइनँ। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नु होला।
स्पाइडर आयो गङ्गेडा।
यति भन्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु।
देखाउँ ल।
बाँकी अर्को भिडियोमा भेटौँला। नमस्कार।
यति त रहेछ।
मसिनो मात्रै देखेको छ।